यो कुट्ने पिट्नेमा मान्छेलाई 35 वर्षदेखिको आवेग छ, रिस छ, तनाव छ होइन। ती युवाहरू 52 डिग्रीको घाममा आज लास बनेर आएको छ होइन। यो
अन्त दीपक खड्काजी अमेरिका पुगिसक्नुभयो, देउबाजी अब सिङ्गापुर जाँदै हुनुहुन्छ, भोलिको दिनमा अरू अरू पनि जालान्।
खै भेट्नै पर्ने ठिकै छ होइन। अब हामी त त्यहाँ पुग्न सकेनौँ, भेट्नै पर्ने मान्छेहरूले यसो विचार गर्दाखेरि उहाँहरूले नै भेट्नुपर्ने हो, त्यो चाहिँ थाहा छैन। त्यो भेट्नै पर्ने जनताको रिस आवेग भने त त्यो दीपक खड्का भन्ने हो नि त। उनले पनि त कम प्रतिशोध साँधेर राखेको थियो यहाँ, उसको त त्यो अनुहारै देखेको, त्यो अनुहार देखेकै रिस उठ्ने भइसकेको थियो मान्छेहरूलाई क्या। अनि होइन ऊ अमेरिका कि अमेरिकाबाट कैदीहरू, अमेरिकाबाट यो देशको भ्रष्टाचारहरू तान्न मिल्दैन र सर।
अमेरिका गइसके थाहा पाउनु भयो भएन, इन्टरपोल लाउने रहेछ भयो।
अनि किन नलाउनु? जे जे पोल हुन्छ सबै कुराको पोल लाएर ल्याउने हो नि। यो कसैलाई राख्ने नै होइन त्यहाँ यार। यो देश लुटेर गएर त्यहाँ बसेर बस्न पाइन्छ भने क्या। पहिला त सत्य त हामीले सबैलाई भ्रष्टाचारी भनेको छौँ त। हामी एमाले काङ्ग्रेस माओवादी सबै भ्रष्टाचारी भनेकै छैनौँ क्या। त्यो झुन्डमा भ्रष्टाचारीको त्यो औषधि खुवाउँदाखेरि को कोलाई क्यान्सर लागेको छ त्यसको उपचार गर्ने हो नि त। सबैलाई क्यान्सर लागेको छ भनेकै छैन हामीले। अनि जुरुक्क चोरको खुट्टा काट भन्दा जुरुक्क किन उठाउनु पऱ्यो भने क्या। तपाईँहरू सबै आम मान्छे हो, सबै ठिक छ क्या। अब तपाईँहरूले चेक जाँच गरौँ, एक्सरे गरौँ, सिटी स्क्यान गरौँ, जो जसको रोग देखिन्छ त्यसलाई उपचार गरौँ। के भयो त? उफ्रिनु पाप्रिनु पर्ने कुरै छैन। भोलि दीपक खड्का त्यसमा केही पनि नपरेको होला होइन, भोलि परेको होला, कानुन दायरामा ल्याउनु परेन। यही हो हाम्रो भनाइ। जेन्जीले आन्दोलन सेप्टेम्बर 8मा गर्दैछ, होसियार ए सिँगाने भाइ बहिनीहरू केटाकेटीहरू कसैको मासु भातमा आएको होला होइन, कसैले उचालेर पठायो होला, यिनीहरू आउँछन् कराउँछन् हल्ला गर्छन् जान्छन् भनेर स्टेटमेन्ट दियो होइन। त्यो त उतिनिर हो कि कहाँबाट त्यो मैले इन्टरभ्यू त्यही दिन हेरेको थियो। त्यो इन्टरभ्यूमा उहाँले यो ओठ यति कमाएको हुनुहुन्थ्यो होइन, यति पीडामा हुनुहुन्थ्यो, उहाँले एकदम रिसमा आवेगमा आँसु झारेर उहाँले भन्नुभएको थियो कि होइन, एक एकलाई कारवाही गर्नुपर्छ, यस्तो बच्चाहरूको हत्या गर्नेलाई छोड्नु हुँदैन भनेर उहाँले बोलेको कुरा कहाँ गयो भने क्या।
रिसमा हुनुहुन्थ्यो उहाँ,
म त्यही कुरा गर्छु, हामी पनि त्यही भन्दैछौँ हो।
हामीले पनि त्यही सोधिरहेको छौँ, कहाँ गयो त्यो कुरो?
त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यहाँ बसेर जनताको मनमा भात पाकिसकेको छ, जनता अहिले भेन्टिलेसनमा छ क्या होइन। त्यस कारणले गर्दा तपाईँहरूले अपडेट त दिनुपर्ने होला नि त। एउटा पत्रकार सम्मेलन गरिदिनु पर्यो, केही विज्ञप्ति निकालिदिनु पर्यो, बाँच्ने आधार बनाइदिनु पर्यो। एउटा नयाँ शक्ति साँच्चीकै 27 घन्टामा कयापलट गरेको त यो त ठुलो इतिहासमा एउटा नाम राखेको हो नि त, वर्ल्ड रेकर्ड हो नि त।
वर्ल्ड रेकर्ड हो नि यो त।
त्यस्तो चिजलाई ल्याएको चिज पनि हातबाट फुस्काउने काम त कसले गरेको छ त होइन, उहाँहरूले गर्यो। अब यसलाई फुस्काउँदाखेरि त मादल बजाएर नाच्ने, सिट ठाडो पार्ने, तिमीहरूको एक एकको हिसाब किताब गर्छु भनेर को आएको छ त अहिले? उहाँहरू आएको होइन। हिजो मण्डलीको पालामा पनि परिवर्तन आएको होइन, राज संस्था फालियो, त्यसपछि तपाईँको त्यही राज संस्थावादीहरू पनि सडकमा रुख बुरुक उफ्रेर त आएको देखेको थिएन मैले। उहाँहरू त आफ्नो साइड, तर यहाँ त फाल्नु पाएको छैन। अहिले 10,000 20,000 मान्छे उतारेर तिमीहरूको एक एक हिसाब कसले बनाएको त त्यो? भनेपछि यो सम्पूर्णको कुरा चाहिँ जेन्जी टिमले र जो अहिलेको चाहिँ अन्तरिम सरकार सम्हालेर बस्नु भएको छ तपाईँहरूले लिनुपर्छ, यहाँ सबैको जिम्मा तपाईँहरूले लिनुपर्छ। भोलि देश ट्र्याक आउट भयो भने यसको जिम्मा तपाईँहरू नै। अब यो विकल्प चाहिँ ठिकै छ, रवि लामिछानेलाई थपक्क ल्याएर थपक्क गृहमन्त्री बनाउँछ भने त त्यो अनपढ मान्छेले भन्ने होला होइन, म चाहिँ भन्दिनँ होइन। तर आवश्यक र अहिलेको रवि लामिछाने जनताले किन मागिरहेछ भने यही कामले गर्दाखेरि मागिरहेछ। यस्ता खालको चाहिँ जो अरिङ्गालको रोल गोलामा गएर रवि लामिछानेले के चाहिँ गर्नु सक्छ?
हाताले
तर हात हालेको छ, हात हालेपछि रवि लामिछाने खाली हात आउनु हुँदैन, त्यहाँबाट चाका लिएर आउनुपर्छ। 5-7वटा अरिङ्गालले टोक्दा केही फरक पर्दैन, तर फाइल लिएर आयो भने रवि लामिछाने is good होइन। होइन अरू गृहमन्त्रीले जस्तै उहाँले पनि जागिर खानुभयो, इतिहासमा गृहमन्त्री लेखाएर आयो, त्यो औचित्य होइन। रवि लामिछानेको जुन खालको यो हाइप छ घटेर जिरोमा पुग्छ भन्ने मान्छे म नै हो क्या। तर मैले भनेको जस्तै उहाँले चाका त लिएर आएको हो नि त, 25वटा फाइल त लिएर आएको हो नि त, मेरो लागि त गऱ्यो।
गरे रविले,
आज त्यही फाइल खोलेर देखाउ नि त ल गृहमन्त्री, ल त्यही रवि लामिछाने नारायण काजी श्रेष्ठको पालामा खोलेको फाइल खोलेर देखाउ त ल मलाई, 1 2 3 ल देखाइदिनु न त। जेन्जीको माग भनेको चाहिँ एउटा चाहिँ 28-30 वर्षीय बच्चाहरू होइन, हामीभन्दा धेरै भाइहरू पनि हुनुहुन्छ उहाँहरू होइन। अहिले आएर त अब जिम्मेवारी हामीसँग पनि आइसक्यो। श्रेष्ठको पालोमा खोलिएको जुन 25वटा फाइल छ, त्यो 25वटा फाइलले यहाँ यसो हेर्नुभयो भने 60% नेता त्यही फाइलले तान्छ क्या तपाईँको, त्यही फाइलले 60% नेता तान्छ। त्यो फाइल जुन खोले पनि यिनीहरूकै अनुहार देखिन्छ त्यहाँ। भनेको अर्थ रवि लामिछाने हिजो सिङ्गो रवि लामिछाने चाहिँ उहाँहरूको आँखाको कसिङ्गर होइन। रवि लामिछाने यो देशमा अब हामीले 4-5 वर्ष टिकायो भने हामी भनेको सबै नर्कमै जाने हो, हाम्रो काहीँ ठाउँ छैन भनेर एमाले र काङ्ग्रेस जो एक अर्कामा कुनै पनि विधान मिल्दैन क्या, एक अर्कामा एउटा डेमोक्रेसी एउटा चाहिँ मार्क्स चाहिँ सिद्धान्त फरक भएको मान्छे साँच्चीकै 81मा यिनीहरू च्याप घाँटी जोड्नु कसरी मिलेको छ, त्यो फाइलले मिलाइदिएको छ यिनीहरूलाई।
सिद्धान्तै फरक छ।
त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई ल ठिकै छ दीर्घ ल भन्नुहोस् न त, रवि लामिछाने ल रवि लामिछानेले गलत भएको भए रवि लामिछाने भित्र बस्नुपर्छ भन्ने म पनि हो नि त, म त एउटा स्वतन्त्र व्यक्ति हो क्या। उहाँलाई 5 वर्ष 10 वर्ष कति कैद गर्नु पर्यो गरे हुन्छ क्या। 4वटा अदालतले उहाँलाई चाहिँ धरौटी खोलेको हो।
जम्मा जम्मी एउटा पर्साबाट उहाँलाई धरौटी खोल्नु बाँकी छ होइन। अब रवि लामिछानेलाई चोख्याउनुलाई उनीहरूले त यसो विचार गर्दाखेरि तपाईँको 3-4 वर्ष ननिस्किने ठाउँमा उहाँहरूले बन्दोबस्त गर्दै रहेछ क्या। भनेको मतलब जिल्ला अदालत, जिल्लाबाट फैसला भएको चिज, उच्चबाट फैसला भएको चिज तपाईँको सर्वोच्चबाट पनि पुरा हेर्नुहोस् त कहाँ अड्काइदिएछ उसलाई। भनेको अर्थ के हो भने अब यो विकल्प चाहिँ ठिकै छ, रवि लामिछानेलाई थपक्क ल्याएर थपक्क गृहमन्त्री बनाउँछ भने त त्यो अनपढ मान्छेले भन्ने होला होइन, म चाहिँ भन्दिनँ होइन। तर आवश्यक र अहिलेको रवि लामिछाने जनताले किन मागिरहेछ भने यही कामले गर्दाखेरि मागिरहेछ क्या
तर जेन्जिले चाह्यो भने हुन्छ है, किनकि जेन्जिले बक्सिसमै बनाएको अहिलेको गृहमन्त्री, प्रधानमन्त्री, मन्त्री परिषद त अब उहाँहरूले बिस्तारै गर्दै हुनुहुन्छ, तर प्रधानमन्त्री त जनताले बनाएको, जेन्जिले बनाएको। जेन्जिले चाहेको खण्डमा रविलाई बाहिर निकालेर प्रधानमन्त्री बनाउन सकिन्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ भन्नु चाहिँ?
होइन। अब म चाहिँ अलिकति त्यसरी बोल्दिनँ होइन, किनभने
जेन्जिले नपत्याएको त्यसो भए रविलाई?
होइन जेन्जिले पत्याउनु नपत्याउनु भन्न पनि कस्तो छ भने जेन्जीको माग भनेको चाहिँ एउटा चाहिँ 28-30 वर्षीय बच्चाहरू होइन, हामीभन्दा धेरै भाइहरू पनि हुनुहुन्छ उहाँहरू होइन। अहिले आएर त अब जिम्मेवारी हामीसँग पनि आइसकेको छ होइन।
जेन्जीले पत्याएनन्, रुच्याएनन्, अस्ति सबले गो ब्याक रवि भने जेलमा पठाए।
हो अब उहाँहरूले पत्याएको भए त तपाईँको अब जेलभित्र बसेको मान्छे थपक्क ल्याएर प्रधानमन्त्री बन्दा भने त उहाँहरू पनि त कन्ट्रोभर्सीमा आउने होला नि त। भोलि एउटा मुद्दा लागिरहेको मान्छेलाई ल्याएर कसरी प्रधानमन्त्री बनाउँछौ त भन्ने खालको उहाँहरूलाई दोष। अब यहाँ रवि लामिछानेको सुरक्षाको लागि जेलबाट निस्किँदाखेरि त रवि लामिछाने निकाल्नलाई यो आन्दोलन गरेको भन्ने त्यत्रो खालको चाहिँ अफवाह फैलायो हो कि होइन? होइन भनेको अर्थ केही पनि जोड्दैन। एउटा चाहिँ तपाईँलाई केही दोषारोपण गर्न चाहिँ फन्ना चाहिन्छ भने एउटा मान्छे त्यो मान्छेले जसो जतिखेर जहाँ गर्दै पनि हुन्छ क्या। त्यही भएर अलिकति सत्य र तथ्यमा बोल्ने मान्छेको कमी छ। त्यस कारणले गर्दाखेरि अब यो मुद्दामा अहिलेको उसमा व्यवस्थापन गर्नलाई गृहमन्त्रीको ठाउँमा पर्फेक्ट देखिने रवि लामिछाने हो, प्रधानमन्त्रीको ठाउँमा पनि पर्फेक्ट देखिने मान्छे रवि लामिछाने म चाहिँ देख्छु है। किनभने आँट पनि छ, दम पनि छ।
आँट छ
वास्तवमा रवि लामिछाने ठिकै छ त, उहाँलाई विभिन्न खालको चाहिँ मुद्दा लगाइएको छ। पैसाकै लागि हो भने उहाँ अमेरिकामा बसेर पनि कमाइ हुन्थ्यो, यहाँ आएर किन गर्थ्यो? जब रवि लामिछानेले सिधा कुरा प्रधानमन्त्रीसँग जस्तो प्रोग्राम चलायो त्यसपछि जनताको दुःख उहाँले नजिकबाट बुझिएको छ। त्यसपछि उहाँ विद्रोहमा निस्किएको रवि लामिछाने हो नै होइन। त्यस कारणले उहाँ गृहमन्त्री हुनु जाँदाखेरि मैले पत्याएको थिएन नि त, मैले त यसरी जिब्रो लेपेर आएको थिएँ। किनभने यस्ता खालको चाहिँ जो अरिङ्गालको रोल गोलामा गएर रवि लामिछानेले के चाहिँ गर्नु सक्छ?
हाताले
तर हात हालेको छ, हात हालेपछि रवि लामिछाने खाली हात आउनु हुँदैन, त्यहाँबाट चाका लिएर आउनुपर्छ। 5-7वटा अरिङ्गालले टोक्दा केही फरक पर्दैन, तर फाइल लिएर आयो भने रवि लामिछाने is good होइन। होइन अरू गृहमन्त्रीले जस्तै उहाँले पनि जागिर खानुभयो, इतिहासमा गृहमन्त्री लेखाएर आयो त्यो औचित्य होइन। रवि लामिछानेको जुन खालको यो हाइप छ घटेर जिरोमा पुग्छ भन्ने मान्छे म नै हो क्या। तर मैले भनेको जस्तै उहाँले चाका त लिएर आएको हो नि त, 25वटा फाइल त लिएर आएको हो नि त, मेरो लागि त गऱ्यो।
गरे रविले।
आज त्यही फाइल खोलेर देखाउ नि त ल गृहमन्त्री, ल त्यही रवि लामिछाने नारायण काजी श्रेष्ठको पालामा खोलेको फाइल खोलेर देखाउ त ल मलाई, 1 2 3 ल देखाइदिनु न त।
होइन, इतिहासमा रवि जस्तो छैनन् कोही पनि, तपाईँले भने अनुसार।
अहिलेसम्मलाई त देखिएन, हेर्नुहोस् अहिलेसम्म चाहिँ मैले चाहिँ देखिएन। अब नेक्स्ट what, अब के के हुन्छ त्यो हेर्ने जाने क्रम हो होइन। तर तपाईँले विकास गर्ने, तपाईँले साँच्चीकै पैसा खोज्नुहुन्छ तपाईँ। अस्ति तपाईँले के अरे हाम्रो महावीर पुनले भन्नुभयो होइन, ए भाइ योजना मात्रै लिएर आउने हो र मैले भएको योजना सबै लथालिङ्ग परेर राखेको छ, अनि जनतालाई आश्वासन दिएर योजना मात्रै ल्याउनुलाई त ढुकुटीमा माल पनि हुनुपर्ने होला नि त भने होइन। खै त ढुकुटीमा पैसा?
कदम कदाचित यदि रवि आजको दिनमा गृहमन्त्री भएको भए अहिलेको परिस्थितिमा है, जसरी जेन्जीको फुल सपोर्ट छ, आम नेपाली नागरिकको आशा छ यो सरकारमाथि, यो सरकारमा यदि रवि गृहमन्त्री भएको भए के गर्थ्यो होला उनले? तपाईँलाई के लाग्छ?
अब मैले एनालाइसिस गरेको त हुनु त अब त्यो कुर्सीमा बस्दाखेरि कतिको सजिलो छ गाह्रो छ त्यो त मलाई थाहा छैन, त्यो बस्ने मान्छेलाई थाहा होला त्यहाँ।
तपाईँले उहाँको पक्षमा वकालत गर्दै हुनुहुन्छ त्यस अर्थमा।
तर अब म चाहिँ भइदिया भए सबैभन्दा यो तिनजना जो यो हत्यामा संलग्न छ नि त हाम्रो भाइहरूलाई सिधा ताकी ताकी निधारमा गोली हाल्ने, छातीमा गोली हान्ने, जुन गोली लागेपछि बाँच्नै गाह्रो के एकदमै ल्याङफ्याङै हुने गरी गोली हान्ने छ नि, तिनीहरूलाई कहाँ दायरामा ल्याउने सिधै। यहाँ कोही बहिनी महिना दिनदेखि बस्नै पर्दैन क्या है। त्यसपछि भनेको तपाईँको त्यही 25वटा फाइल अध्ययन गरेर त्यहाँबाट सुरु गर्दैन, काम पुगिरहेको छ त यिनीहरूलाई 6 महिना, 6 महिना लाग्ला नि त्यो फाइलको चाहिँ सबै कुरा गर्नलाई।
प्रधानमन्त्री सुशीला कार्की तत्कालीन अवस्थामा पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, सडकमा 24 गते उहाँ उभिएर भन्नुभयो यो आम हत्या हो, यसलाई मैले हत्याको संज्ञा दिन्छु र राजीनामाले मात्र पुग्दैन, कटघरामा यिनीहरूलाई उभ्याउनुपर्छ भनेर भन्नुभएको थियो। आज उहाँ कुर्सीमा हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ, किन गर्न सक्नु भएन?
म त्यही भन्दैछु त, त्यो त उतिनिर हो कि कहाँबाट त्यो मैले इन्टरभ्यू त्यही दिन हेरेको थियो, त्यो इन्टरभ्यूमा उहाँले यो ओठ यति कमाएको हुनुहुन्थ्यो होइन, यति पीडामा हुनुहुन्थ्यो, उहाँले एकदम रिसमा आवेगमा आँसु झारेर उहाँले भन्नुभएको थियो कि होइन, एक एकलाई कारवाही गर्नुपर्छ, यस्तो बच्चाहरूको हत्या गर्नेलाई छोड्नु हुँदैन भनेर उहाँले बोलेको कुरा कहाँ गयो भने क्या, म त्यही कुरा गर्छु, हामी पनि त्यही भन्दैछौँ।
रिसमा हुनुहुन्थ्यो उहाँ। हामीले पनि त्यही सोधिरहेछौँ, कहाँ गयो त्यो कुरो?
हो, त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यहाँ बसेर जनताको मनमा भात पाकिसकेको छ, जनता अहिले भेन्टिलेसनमा छ क्या होइन। त्यस कारणले गर्दा तपाईँहरूले अपडेट त दिनुपर्ने होला नि त, एउटा पत्रकार सम्मेलन गरिदिनु पर्यो, केही विज्ञप्ति निकालिदिनु पर्यो, बाँच्ने आधार बनाइदिनु पर्यो। के पाक्दैछ भित्र, खालि कुकर मात्रै बसालेको छ कि पानी मात्रै पकाएको छ कि विभिन्न मेटेरियल केही थाहा छैन जनता, हेर्नुहोस् अन्दाजको भरमा बसिरहेको छ। त्यस कारणले यसले कस्तो भने अर्को विद्रोह जन्माउँछ, हेर्नुहोस् अर्को विद्रोह जन्माउँछ, अर्को जनआन्दोलन जन्मिन सक्छ होइन। त्यस कारणले अहिले तपाईँहरूलाई राम्रोसँग थाहा छ, हिजो यत्रो जेन्जी आन्दोलनको लिड लिने मान्छे नै भएन, बालेनले हात छोडिदियो हो नि त होइन। म त भन्छु
बालेनले हात छोडिदियो रे।
जस्तो बालेनले हात छोडिदियो भनेको आम म अजय श्रेष्ठ भनेको बालेनको किताबबाट आएको मान्छे हुँ क्या। मैले बालेनले काम गर्नु पाउनुपर्छ, एउटा मान्छे देशमा काम गर्नु आउँदैछ, त्यो मान्छेलाई पनि तिमीहरूले लखाट्छौ भने यो देश चाहिँ कसले आएर बनाउँछ भन्ने प्रश्न लिएर म आएको मान्छे हो नि त। त्यो दिन एकल हिसाबले म आइरहेको मान्छे, बिचमा तपाईँको मलाई पनि अलिकति तितो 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 हुँदै गयो गयो भनेको अर्थ के हो भने मसँग भेट्नु पर्दैन, मसँग फोटो खिच्नु पर्ने होइन, बालेनसँग फोटो खिच्नु पर्ने मान्छे म होइन। बालेन जनतासँग जानु पर्यो, जनताको सहकार्य हुनु पर्यो, जनताको मागमा बालेन अगाडि पनि बसिदिनु पर्यो कहिलेकाहीँ।
अजयजी तपाईँ भन्दै हुनुहुन्छ बालेनले धोका दिए, तपाईँले भन्दै हुनुहुन्छ, तपाईँ उहाँको समर्थक शुभचिन्तक, आजको दिनमा उहाँको अपोजिसनमा बोल्दै हुनुहुन्छ।
तर मैले यस एउटा कुराले बालेनले आफ्नो जुन किसिमको धर्म निभाएर बस्नु भएको छ, काठमाडौँवासीले मलाई 5 वर्षको लागि मेयरको लागि भोट दिएर पठाउनु भएको हो र मैले यही भूमिका निभाउनुपर्छ। अहिले मैले प्रधानमन्त्री बन्नु हुँदैन भनेको कुरा उहाँको महानतालाई मैले महान लिन्छु। त्यो कतिखेर हो भने त्यो चाहिँ यो अवस्थामा चाहिँ 84सम्म चुनाव हुने अवस्थामा उहाँले भन्ने कुरा हो क्या त्यो चाहिँ। तर हामी बाटोमा बुरुक बुरुक उफ्रेर तपाईँहरूको मिडियामा उफ्रेर यो देशको प्रधानमन्त्री बालेन शाह हुनुपर्छ, यो देशको प्रधानमन्त्री हर्क सम्बाङ जस्तो मान्छे हुनुपर्छ, कुलमान घिसिङ जस्तो मान्छे हुनुपर्छ भनेर सपना देखाउँदै हिँडेको थियो नि त। सपना त विपनामा परिणत भयो नि त, त्यो दिन त आयो नि त, नसोचेको दिन। अब हामीलाई के सोच्थ्यो भने बालेनले साँच्चीकै लिडरसिप लिनुपर्छ, अबको प्रधानमन्त्री बालेनले लिनुपर्छ भन्ने हाम्रो माग थियो नि त। मेरो माग मात्रै होइन क्या, 100% जनताको माग चाहिँ त्यो दिनलाई बालेनै एक नम्बरमा लगेर गएको हो नि त।
बालेनलाई हो हो हो
भनेको अर्थ बालेनले त्यो चिज चाहिँ ठ्याक्कै लिएर त्यो दिन उसले के के गर्नु पर्यो जम्मा 4वटा किताबमा काम गर्दै हुन्थ्यो क्या बालेनले। किनभने मैले भनेको के उहाँ ब्याग नहट्ने, ल ठिक छ, यो विषम परिस्थितिमा देशलाई सम्हाल्नुको लागि जनताले भनेअनुसार ल ठिक छ, काठमाडौँको महानगरपालिका त्यो चिजलाई पछि हामी विश्लेषण गर्छौँ नि त। अहिले विषम परिस्थितिमा आएको बेलामा त तपाईँ नै भनिदिनु पऱ्यो, ल काठमाडौँको मेयरलाई हामी विश्लेषण गर्ला। उहाँले जिम्मा लगाएर 1 2 3 4वटा किताबमा काम गर्दै भयो भने के हो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यो चिज मलाई चाहियो, ठिक, त्यो पनि राष्ट्रपतिलाई राजीनामा दियो, यो पनि। त्यसपछि यो संविधानमा टेकेर हामी गर्दैनौँ, यो संविधानलाई खारेज गरिदिउँ, चाहिने 4वटा बुँदालाई राखेर यो चिजमा चाहिँ म गर्ने हो भने म प्रधानमन्त्री बन्छु, नभए बन्दैन भनेको बेलामा फलाम त बेसकन तातेर बसेको थियो नि त। त्यही बेलामा तपाईँको फलामको आकार आउँथ्यो के। अब यो त कुलिङ पिरियड भयो, त्यसपछि तपाईँले उसले ब्याक हुने बित्तिकै प्रधानमन्त्री खोज्दा खोज्दा हैरान भयो के। खोजेपछि त यहाँ त शक्तिहरू त छिर्यो नि त, छिरेपछि आज यो अवस्थामा आएर हामीलाई सम्हाल्नु अप्ठ्यारो परेको छ भन्ने कुरा यही नै होला।
शक्ति छिरेको छ लाग्छ,
अब शक्ति छिरेको भनेको त अब मेरो लागि त अब विदेशी शक्तिहरू के छिरेको छ कसो छिरेको छ त्यो चाहिँ अध्ययनको विषयले गर्ने छ होइन, र खबरदारी गर्ने मान्छेले भित्रको मान्छेले धेरै कुराहरू थाहा पाउला होइन। तर म मेरो लागि शक्ति भनेको चाहिँ यो तिनवटा दल शक्ति भन्छु क्या मैले, जो तिनवटा दललाई आज एक हिसाबले त्यो पर पारेर एउटा नयाँ शक्ति साँच्चीकै 27 घन्टामा कयापलट गरेको त यो त ठुलो इतिहासमा एउटा नाम राखेको हो नि त, वर्ल्ड रेकर्ड हो नि त।
वर्ल्ड रेकर्ड हो नि यो त।
त्यस्तो चिजलाई ल्याएको चिज पनि हातबाट फुस्काउने काम त कसले गरेको छ त होइन, उहाँहरूले गर्यो। अब यसलाई फुस्काउँदाखेरि त मादल बजाएर नाच्ने, शिर ठाडो पार्ने, तिमीहरूको एक एकको हिसाब किताब गर्छु भनेर को आएको छ त अहिले? उहाँहरू आएको होइन। हिजो मण्डलीको पालामा पनि परिवर्तन आएको होइन, राज संस्था फालियो, त्यसपछि तपाईँको त्यही राज संस्थावादीहरू पनि सडकमा रुख बुरुक उफ्रेर त आएको देखेको थिएन मैले, उहाँहरू त आफ्नो साइड, तर यहाँ त फाल्नु पाएको छैन। अहिले 10,000 20,000 मान्छे उतारेर तिमीहरूको एक एक हिसाब कसले बनाएको त त्यो? भनेपछि यो सम्पूर्णको कुरा चाहिँ जेन्जी टिमले र जो अहिलेको चाहिँ अन्तरिम सरकार सम्हालेर बस्नु भएको छ तपाईँहरूले लिनुपर्छ, यहाँ सबैको जिम्मा तपाईँहरूले लिनुपर्छ। भोलि देश ट्र्याक आउट भयो भने यसको जिम्मा तपाईँहरू नै हो।
निवर्तमान प्रधानमन्त्री ओलीले भनिसक्नुभयो देशले मलाई खोजेको छ, नेकपा एमाले मलाई खोजिरहेको छ, अबको विकल्प मै हो, एक नेकपा एमाले नै हो भनेर भन्दै हुनुहुन्छ।
होइन, अलिअलि बाँकी थियो त्यो पनि सिद्ध्याउने हो उहाँले, किनभने उहाँ एउटै मात्रै मान्छे भन्छु म होइन, यो एमालेको गाडीमा सबै पार्टीलाई लगाएर त्रिशूल लगाएर हालिदिने काम गरे हो गुरुजी, वहीँ केपी बा नै हो फेरि। उहाँको स्टेटमेन्टले गर्दाखेरि यस्तो भयो नि त यो। तपाईँ यसो कल्पना गर्नुहोस् त, अहिलेको जुन जेन्जी आन्दोलनमा भएको बेलामा केपी ओली प्रधानमन्त्री सायद नहुन्थ्यो भने यो आन्दोलन यति निष्कर्ष रूपमा पुग्दै पुग्दैन थियो, न जेन्जीको आन्दोलन हुन्थ्यो न केही नै हुन्थ्यो होइन। उहाँको दम्ब हो नि त, आफूले गरेको गल्ती कहिल्यै स्वीकारै नगर्ने क्या।
देशलाई यो अवस्थामा पुर्याइसक्यो, तपाईँ मै मात्रै खतरा, मै मात्रै
उहाँले भन्नुभयो त म बिग्रेकै छैन, किन सप्रिने हो भनेर हिजो भन्नुभयो
हो। त्यो त म भन्छु, उयो सेन्ट्रल जेलमा 1500 जना कैदीको तपाईँले एकचोटि माइक लगेर जानुहोस्, कोही पनि दोषी भनेर छिराएको छैन क्या। तर अदालतले दोषी करार गरेर तिमीहरू चाहिँ यति तिमीहरूलाई कैद भनेर सजाय सुनाइसक्यो, फैसला पनि आइसक्यो, तर ऊ मान्नेवाला छैन भने चाहिँ उस्तै मान्छे हो ऊ पनि।
ओली।
अनि गल्ती गरेको रिलाइजै नगर्ने क्या कहिले पनि। उहाँले अलिकति संयमित अप्नाएर यो जेएनजीको भाइ बहिनी कहाँ मङ्गलबाट आयो त, यो नेपाली बाबाआमाको छोराछोरी होइन उनीहरू। अनि तिनीहरूले उहाँको स्टेटमेन्ट के त, जेन्जिले आन्दोलन सेप्टेम्बर 8मा गर्दैछ, होसियार ए सिँगाने भाइ बहिनीहरू केटाकेटीहरू कसैको मासु भातमा आएको होला होइन, कसैले उचालेर पठायो होला, यिनीहरू आउँछन् कराउँछन् हल्ला गर्छन् जान्छन् भनेर स्टेटमेन्ट दियो होइन। रगत उम्लिँदैन यार हामीलाई त्यसो भनेपछि भनेको कुरा पनि कहिले नपुर्याउने, अनि जसलाई पनि भेडा बाख्रा जस्तो गरिदिने, उसैले मात्रै यो देश बनाएको जस्तो गर्ने, सबै सर्वश्रेष्ठ बनाएको जस्तो गर्ने, अनि मुखले चिउरा भिज्छ, बोलीले चिउरा भिज्ने भयो। यो कारणले मेरो प्रश्न उहाँलाई यही नै हो, हामी सुन्दैनौँ उहाँहरूको कुरा हो।
आजभोलि त एआईको ट्रेन्ड पनि बहुत चलाएको छ है अजयजी। यो जे जति जले, जे जस्तो रकमहरू बाहिर आयो उडे, कतिपय घरबाट डलर उडेको देख्यौँ, कतिपय घरमा रकम जलेको देख्यौँ, तर एआईले सबै कुरो एआई छ। आजभोलि के यो एआईको चक्कर के हो भन्नुहोस् त?
त्यो त तपाईँ हामी क्यामेरा चलाउने मान्छे, डिजिटल फर्मेटमा गएको मान्छे, एआईको कुरा के हो हामी थाहा पाउँदैनौँ, हामी एक सेकेन्डमा थाहा पाउँछौँ।
हामीलाई शङ्का उपशङ्का छैन, तर यहाँ आम जनता भ्रमित भए।
त्यसो उहाँले एआईले, उहाँहरू त त्यही त नपढेको मान्छे भनेर भन्छु त म। उहाँले पढेको भए एआईले के गर्थ्यो, एआईको भिडियो कस्तो हुन्थ्यो उहाँहरूलाई सबै थाहा हुन्थ्यो त। त्यसो भए शेरबहादुरलाई कुटेको पनि एआईले हो त, उहाँको मिसेसलाई कुटेको पनि एआईले हो त, एआईले भनिदिउँ नि त। त्यसो भए कुटेको होइन एआईको भिडियो भनिदिउँ नि त
होइन, त्यहाँ त पैसा मात्रै एआई, अरू पैसा चाहिँ एआई, अरू चाहिँ रियल।
हो। अनि आफूलाई जुन दोष लाग्ने चाहिँ एआईले जति भन्ने, अनि आफूले कुटाइ खाएको चाहिँ रियालिटी भन्ने हुन्छ। अनि त्यसो भए त्यो लाखौँ लाख पैसा चाहिँ हजार हजारको नोट चाहिँ विदेशीलाई किन चाहियो होला त?
हेर्नुहोस् त, मान्छेले युवाहरूले यस्तो निर्घात कुटपिट गरे कि अहिले उहाँहरू सिङ्गापुर जाँदै हुनुहुन्छ उपचारको लागि।
अनि कुन चाहिँ हो त्यो पनि त ल्याउनु।
थाहा पाउनुभयो भएन?
अब यो यस्तो हुन्छ सर, अब यो कुट्ने पिट्नेमा मान्छेलाई 35 वर्षदेखिको आवेग छ, रिस छ, तनाव छ होइन। ती युवाहरू 52 डिग्रीको घाममा आज लास बनेर आएको छ होइन। यो
अन्त दीपक खड्काजी अमेरिका पुगिसक्नुभयो, देउबाजी अब सिङ्गापुर जाँदै हुनुहुन्छ, भोलिको दिनमा अरू अरू पनि जालान्।
खै भेट्नै पर्ने ठिकै छ होइन। अब हामी त त्यहाँ पुग्न सकेनौँ, भेट्नै पर्ने मान्छेहरूले यसो विचार गर्दाखेरि उहाँहरूले नै भेट्नुपर्ने हो, त्यो चाहिँ खास होइन। त्यो भेट्नै पर्ने जनताको रिस आवेग भने त त्यो दीपक खड्का भन्ने हो नि त। उनले पनि त कम प्रतिशोध साँधेर राखेको थियो यहाँ, उसको त त्यो अनुहारले देखेको, त्यो अनुहारदेखि रिस उठ्ने भइसकेको थियो मान्छेहरूलाई क्या। अनि होइन ऊ अमेरिका कि अमेरिकाबाट कैदीहरू, अमेरिकाबाट यो देशको भ्रष्टाचारहरू तान्न मिल्दैन र सर।
अमेरिका गइसके, थाहा पाउनु भयो भएन? इन्टरपोल लाउने त्यसो भए अब
अनि किन नलाउनु? जे जे पोल हुन्छ सबै कुराको पोल लाएर ल्याउने हो नि, यो कसैलाई राख्ने नै होइन त्यहाँ यार। यो देश लुटेर गएर त्यहाँ बसेर बस्नु पाइन्छ भने क्या? पहिला त सत्य त हामीले सबैलाई भ्रष्टाचारी भनेका छौँ त। हामी एमाले काङ्ग्रेस माओवादी सबै भ्रष्टाचारी भनेकै छैनौँ क्या। त्यो झुन्डमा भ्रष्टाचारीको त्यो औषधि खुवाउँदाखेरि को कोलाई क्यान्सर लागेको छ त्यसको उपचार गर्ने हो नि त। सबैलाई क्यान्सर लागेको छ भनेकै छैन हामीले। अनि जुरुक्क चोरको खुट्टा काट भन्दा जुरुक्क किन उठाउनु पऱ्यो भने क्या? तपाईँहरू सबै आम मान्छे हो, सबै ठिक छ क्या। अब तपाईँहरूले चेक जाँच गरौँ, एक्सरे गरौँ, सिटी स्क्यान गरौँ, जो जसको रोग देखिन्छ त्यसलाई उपचार गरौँ। के भयो त? उफ्रिनु पाप्रिनु पर्ने कुरै छैन। भोलि दीपक खड्का त्यसमा केही पनि नपरेको होला होइन, भोलि परेको होला, कानुन दायरामा ल्याउनु परेन। यही हो हाम्रो भनाइ
अन्तिममा के हुन्छ ल भन्नुहोस्। अब यो जेनजी आन्दोलनको निचोड के हो, निकास के हो? फागुन 21 गते चुनाव होला नहोला त्यो पनि अन्यल छ, के लाग्छ तपाईँलाई भन्नुहोस् है?
होइन। अब जेनजी भाइहरू होइन, उमेरले त अब मेरो भतिजहरू हो, तिमीहरू मेरो छोराहरू हो होइन, बुरुक बुरुक उफ्रेर गएको छौ तिमीहरू होइन। देश कुन अवस्थामा छ होइन, तिमीहरूलाई पहिलो गोली त्यसपछि सेकेन्ड गोली मलाई पनि लाग्नेवाला छ होइन। मेरो सुत्त तिमीहरूले साइन गरेर लानुपर्ने छ त्यहाँ। भोलि तिमीहरू जहाँ गएको छौ नि, एउटा पूर्व फर्किने, एउटा पश्चिम फर्किने, अनि एउटा जेनजी मरे, अर्को जेनजी उरे, अनि 4-5 दिन त्यहाँ जुन आन्दोलन छ त्यो जेनजी त्यहाँ देखेकै छैन। अहिले खतरा जेनजी म हुँ भनेर त्यहाँ गएको छ होइन, असली जेनजी भनेर गएको छौ तिमीहरू होइन।
असली जेनजी, असली बाजेको पेडा जस्तो को
तिमीहरूलाई असली जेनजी म बनाउँछु क्या। जुन दिन तिमीहरूले त्यहाँ बिथोलेर आउँछ नि, सेकेन्ड आन्दोलन गर्नुपर्छ नि, त्यो असली जेनजी भएर गएको छ नि, तिमीलाई दुइटा यहाँ राख्ने हो। ल भाइ अब लिडरसिप तिमीहरूले लिने हो। 70 जना मान्छे होइन, 200-400 पनि मर्न सक्छ, म पनि मर्छु भनेर हिँड्ने हो। पहिला मर्ने तिमीहरू दुईजना हो भनेर यहाँ अगाडि यसरी ढाल बनाएर लाने हो यिनीहरूलाई। यो आन्दोलन त लड्नु पऱ्यो नि, नआएर हुन्छ कानामा समातेर ल्याउने हो नि।
आउला नि त अनि कस्तो
तँलाई मन्त्री बन्नु चाहिँ जाने, अनि यहाँ अब आन्दोलन गऱ्यो भएन त ल्याउनु परेन हो। त्यसपछि असली कि नक्कली त्यहाँबाट देखिन्छ नि त्यहाँबाट।
खोइ असली जेनजी हो भनेर प्रश्न गर्दा नि पत्रकार थर्काउँछन् साथीहरू।
होइन होइन, अब यो थर्काउने जमाना आयो कि फेरि थर्काउनु। अब पुलिसलाई पनि थर्काइदिन्छ यहाँ, पाए आर्मीलाई पनि थर्काइदिन्छ भने ए कहाँ हो तपाईँ उता जानुहोस् भनेपछि बिचरा प्रहरी पनि भन्ने अवस्था आइसक्यो कि। यो आतङ्कित पनि त हो नि, यो यस्तो हुन्छ यो कानुनी राज्यमा यार, कोही पनि यस्तो हुन्छ, यो यस्तो हुन्छ, यस्तो हुन्छ।
त्यही त, असली जेनजीको नाममा बाख्रा चोर्ने, कुखुरा चोर्ने, अनि फेरि आएर चाहिँ नि यतातिर दादागिरी गर्ने।
ओ थर्काउनु होइन, धन्यवाद, त्यो त तपाईँहरूले निकालिदिनुहुन्छ त्यसो तिन पुस्ते त, जो जो त्यसको पनि त निस्किन्छ नि। एकछिन त थर्काउँछ, भोलिपल्ट त आफ्नो पनि एउटा औँला थर्काउँछ त पाँचवटा त आफूतिर पनि फर्किन्छ नि। सही सत्य मान्छे गएर तपाईँको टेबल गर्नुपर्छ क्या, कानुनी विधामा बसेर।
फर्काउने होइन, थर्काउनु त थर्काएर त निस्किँदैन अहिले, एकछिन त काम छ, तर कानुनी पद्धतिबाट हो होइन। तिनीहरूलाई कानुनी हिसाबको रवि लामिछानेवाला ट्याब्लेट खुवाइदिए पुगिहाल्यो नि भने नेपाल एयरलाइन्समा म जान्छु नि, तर विधान त आओस् न पहिला, पहिला हामीले भने जस्तो आओस् न सरकार होइन। त्यसपछि तिनीहरूलाई त्यो मैले देखाएको छु त यार, एउटा हाकिमको तलब कति 50, 60, 70, अनि उनका छोराछोरी क्यानाडा र अमेरिकामा बसेर पढाएको छ, काठमाडौँमा रोपनीमा घर छ, विलासिताको जीवनमा कहाँ कहाँबाट आयो इन्कम सोर्स देखाऊ भाइ, राज्यलाई कर कति कर तिर्यो तिमीले तलब, यही हो त छँदैछ
होइन, खैर ती कुराहरू छँदैछन्। अब अन्तिममा त्यही भनिदिनुहोस् कि असली जेन्जी है, नक्कली पार्टीका जेन्जी होइन, एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, के के राजावादी, ह्यान त्यान के के हो त्यो होइन, असली जेन्जीले न्याय कसरी पाउँछ, त्यसको निकास के हो?
होइन। असली जेन्जीले न्याय पाएन भने यो ट्रान्सपरेन्सी एउटा रेड च्याप्टर भन्ने छ, यसलाई संस्थागत हिसाबले जाँदैछ यो हो। यो त अहिले पुरुक पुरुक भएको छ, 2-3 महिना तपाईँलाई च्याप्ने, उसलाई च्याप्ने, उसलाई हाइलाइट बनाउने, भाइ तँ र है मलाई मन्त्री बनाउने भन्ने 200 जनालाई साइन गर्ने यो चलाइरहेको छ नि। यिनीहरूको जात्रा म पनि हेरिरहेको छु कि भोलि त्यो भएन भने यिनीहरूलाई कसरी पछार्नुपर्छ मलाई पनि थाहा छ नि त यहाँ बसेर होइन। किनभनेदेखि यहीँ असली जेन्जीको लागि यो रेड च्याप्टर भन्ने बुक छ, जसमा चाहिँ धेरै विधानहरू यहाँ लेखिएको छ। भोलि यिनीहरू कहीँ साइड लाग्दाखेरि पनि यिनीहरू त जान्छ, हिँड्छ, त्यसपछि त सक्यो यिनीहरूको खेल खत्तम। बिरामीको घाउ त बिरामीसँगै बस्छ, बिरामीको गोली पनि बिरामीसँग, तिन चाहिँ कहाँ जाने भन्दा तिन त यहाँ रेड च्याप्टरमा आउने होला नि त। त्यसलाई गर्दाखेरि यो चाहिँ यो संस्था एउटा बनाउनु लागेको छौँ, त्यसमा आउने। र तपाईँले कहीँ देख्नु भएको छ भने म जीवनमा 2 दिन जति गएँ के रहेछ रोइला भनेर, त्यसपछि त्यो हेरेर म फर्केर आएँ। त्यो दिनदेखि म ननस्टप माइतीघर मण्डल जान्छु, आज 1 महिनादेखि हिँड्छु म, किनभने मुद्दा जिउको त्यो यहीँ बस्यो के। यो मुद्दा जबसम्म कार्यान्वयन हुँदैन, न्याय पाउने होइन लिने हो भने के को न्याय पाउने?
न्याय पाइएला भन्ने आशा छ होइन त?
जेन्जीको सरकार छ नि, टाइम अनुसार त हामी पनि मूर्ख त हुनु भएन नि। कति दिन कुर्नु पर्ने, 10 दिन 20 दिन कुर्दिउँ, कुरेर पनि भएन भने त्यसपछि के के गर्नुपर्ने गरौँला त्यसपछि।
हस्, धन्यवाद तपाईँलाई।
नमस्ते।